भयो। ओम नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। The Gospel of Sri Ramakrishna, paper on Hinduism.
Complete.
Huh?
Complete works.
The Complete Works of Swami Vivekananda, paper on Hinduism. हामीले पेपर अन हिन्दुइजम पढ्दैछौँ आज। त्यसैको अगाडि पढौँ है त। हिजो जहाँसम्म पढियो त्योभन्दा हिजो क्रिएसन र क्रिएटरको तुलना भएको थियो, होइन? प्यारलल लाइनसित स्वामीजीले तुलना गर्नुभएको थियो। आज त्यहाँभन्दा अगाडिको प्याराग्राफ पढौँ है त। Here I stand, and if I shut my eyes and try to conceive my existence, I, I, I. What is the idea before me? The idea of a body. Am I then nothing but a combination of material substances? The Vedas declare, no, I am a spirit living in a body. I am not the body. The body will die, but I shall not die. Here I am in this body. It will fall, but I shall go on living. I had also a past. The soul was not created, for creation means combination, which means a certain future dissolution. If then the soul was created, it must die. Some are born happy, enjoy perfect health, with beautiful body, mental vigor, and all wants supplied. Others are born miserable, some are without hands or feet, others again are idiots and only drag on a wretched existence. Why? If they are all created, why does a just and merciful God created one happy and another unhappy? Why is he so partial? Nor would it mend matters in the least to hold that those who are miserable in this life will be happy in a future one. Why should a man be miserable even here in the reign of a just and merciful God? अब स्वामीजीले के भन्नुहुन्छ भने, अब हाम्रो रियल म को हो, होइन? रियल म को हो? सपोज मैले यहाँ आँखा चिम्लेर म को हो भनेर आफूलाई बुझ्ने प्रयास गरेँ भने, मैले आँखा चिम्लेँ अनि म को हो भनेर मैले बुझ्ने प्रयास गर्छु। मेरो मनमा के कुरा आउँछ, होइन? And try to conceive my existence, कुन कुरा आउँछ? म भन्ने कुरा आउँछ, होइन? हाम्रो हेर, म भन्ने जुन फिलिङ छ नि, म, आई, त्यो सबैभित्र छ। आई भन्ने त्यो सेन्स अफ इन्डिभिजुअलिटी सबैभित्र छ। हाम्रो अरू नाम त प्रपर नाउन हो, तर I common noun हो। सबैले आफूलाई आई त भन्छन्, म त भन्छन्, त्यो कमन नाउन हो सबैको। सबैको भित्र त्यो म भन्ने कुरा त्यो छ, सेन्स अफ I. I छ अनि आई हुने बित्तिकै, म हुने बित्तिकै मेरो पनि फेरि त्यसैसँग जोडिन्छ, म र मेरो यो कुरा छ। कुरा बुझ्यौ नि? I I I. अब जब म भनेर मैले आफूलाई सोध्छु, मैले के सोध्छु? जेनरली मान्छेले के सोध्छन् भने म भनेको यो शरीर हो, होइन? आफूलाई शरीर सोचिन्छ नि त, आफूलाई शरीर सोचिन्छ। अनि कति उपाधिहरू छन् होइन? म शरीर हो कि, म मन हो कि, म बुद्धि हो कि, होइन म शरीर होइन, शरीरभन्दा अलि माथि अरू केही हो कि, होइन? शरीर त परिवर्तनशील छ, चेन्ज भइरहेको छ। मेरो सानोमा म फोटो हेऱ्यो, अहिलेको फोटो हेऱ्यो भने त दुईवटा अनुहारै मिल्दैन, होइन? तिमीले सानोबाट आफ्नो एउटा एल्बम बनाएको छौ भने त्यो एल्बममा तिमीले प्रत्येक दिनको अथवा प्रत्येक हप्ताको या प्रत्येक महिनाको फोटो राख अनि एउटा ठुलो एल्बम बनाऊ। तिमीले यो तिम्रो 15-20 वर्षको तिमीले एउटा एल्बम बनायो भने त्यो फोटो, सानोको फोटो र अहिलेको फोटो हेर्दाखेरि कति डिफ्रेन्स छ? सेम त छैन नि त। तर म त्यसको मतलब त त्यो सानोको म र अहिलेको म फरक हो त। तर शरीर त परिवर्तन भइरहेको छ, मेरो अनुहारै चेन्ज भइरहेको छ, होइन? तर मैले आफूलाई भित्रबाट कल्पना गर्दाखेरि त शरीरलाई नसोचेर म भन्ने कुरामा त परिवर्तन भएको छैन। म पहिलाको छुट्टै म, अहिलेको छुट्टै म त मेरो मनले भन्दैन मलाई। के भन्छ? म पहिलाको म छुट्टै म हो, अहिलेको छुट्टै म हो त भन्दैन नि त। त्यो त एउटै कन्टिन्युटी जस्तो लाग्छ, एउटै मको कन्टिन्युएसन जस्तो लाग्छ। तर शरीर हेऱ्यो भने परिवर्तनशील छ भनेपछि म त त्यो शरीर होइन, किनभने शरीर त परिवर्तनशील छ। त्यति मात्रै होइन, एक दिन यो शरीर त मर्छ, होइन? अनि तर त्यो म भन्ने कुरा त मर्दैन, त्यो त पछि पनि रहन्छ। अब तिमीले त्यसो भने म भन्ने यो शरीर त होइन रहेछ, म भन्ने कुरा त शरीरभन्दा अलिकति माथि। अब तिमीले अलिकति आँखा चिम्लेर अलिकति भित्र मनमा गएर त्यस पनि म भन्ने यो शरीर होइन, म भन्ने जुन एउटा मनमा फिलिङ आउँछ त्यो म होला भन्ने सोध्छौ। तर त्यो मनको जुन फिलिङ छ अथवा मनमा जुन विभिन्न किसिमको भावनाहरू आउँछन्, इमोसनहरू, त्यो पनि त परिवर्तनशील छ। कतिखेर म खुसी हुन्छु, कतिखेर दुखी हुन्छु, होइन? कतिखेर मनको एउटा अवस्था हुन्छ, कतिखेर अवस्था परिवर्तन हुन्छ, त्यो पनि त परिवर्तनशील छ भनेपछि। तर मेरो म भन्ने कुरामा त मैले कन्टिन्युटी देख्छु, होइन? भनेपछि त्यो मन पनि म होइन। बुद्धि, होइन? बुद्धि त्योभन्दा अलिकति माथि उठेर हेऱ्यो भने मैले बुद्धिले त्यसलाई, अब मन भनेको चाहिँ तिम्रो इमोसनहरूको बन्डल अफ इमोसन्स मन भनेर जसलाई भनिन्छ, त्यो बन्डल अफ इमोसन्स हो। तर तिमीले त्योभन्दा अलिकति माथि उठ्यौ भने चाहिँ कन्सेप्चुअलाइजेसन त्यहाँ सुरु हुन्छ। तिमीले आफूलाई म के हो भनेर कन्सेप्चुअलाइज गर्न खोज्छौ, तर तिम्रो कन्सेप्ट पनि परिवर्तन हुन सक्छ। आज तिमीले एक किसिमले आफूलाई कन्सिभ गर्यौ, होइन? तिम्रो कन्सेप्टमा म यो हो भनेर भोलि तिम्रो कन्सेप्ट चेन्ज हुनसक्छ। बुद्धिले कन्सेप्चुअलाइजेसन यो हो भनेर डिटर्मिन गर्छ के, मनले डिटर्मिन गर्दैन। मनले सबै एकनास देख्छ, बुद्धिले भन्छ यो फरक हो, यो फरक हो। कुरा बुझ्यौ नि? बुद्धिले छुट्याउँछ, मनले चाहिँ देख्छ, होइन? तर छुट्याउन जान्दैन। बुद्धिले छुट्याउँछ, यो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै हो, होइन? मनले सबै मान्छेलाई एउटै किसिमको देख्छ, तर यो मान्छे फरक हो, त्यो मान्छे फरक हो, त्यो मान्छेको अनुहार छुट्टै छ, उसको अनुहार छुट्टै छ। त्यो बुद्धिको काम हो, मनको काम होइन। कुरा बुझ्यौ नि?
यो आशुतोष हो भनेर ठ्याक्क मान्छेको सबै एउटै किसिमको मान्छे, मनले खालि अब्जेक्टलाई मात्रै पर्सिभ गर्छ कि बुद्धिले त्यो अब्जेक्टमा लाई को भिन्नतालाई देख्छ। बुद्धिको काम हो त्यो, डिस्क्रिमिनेटिङ फ्याकल्टी भन्छ बुद्धिको काम। कुरो बुझ्यौ नि? अब यो हो भन्ने छुट्याउँछ बुद्धिले। अनि तिम्रो त्यो बुद्धि पनि म होइन, किनभने बुद्धिमा पनि तिम्रो कन्सेप्टमा पनि परिवर्तन आइरहन्छ। त्यसपछि तिमी अझै गहिराइमा जाऊ, तिम्रो अहम त्यो म म म म म म भनिरहेको छ, कुरा बुझ्यौ नि? तर त्यो म पनि तिम्रो आफूलाई कुनै कुरासँग जोडेर त्यो ठान्छ कि, जस्तो यो मले कहिले आफूलाई बालक ठान्छ, कहिले आफूलाई युवा ठान्छ, कहिले आफूलाई सुन्दर ठान्छ, कहिले आफूलाई कुरूप ठान्छ, होइन? कहिले आफूलाई त्यो शरीरसित आफूलाई आइडेन्टिफाई गर्छ। बाल्यकालको सानो बचपनको केटाकेटी अवस्थाको फोटो, होइन, त्यो बेलाको शरीरसित आफूलाई आइडेन्टिफाई गर्थ्यो, म भन्दाखेरि त्यो सोच्थ्यो। युवा अवस्थामा आएर अहिलेको शरीरसित आफूलाई आइडेन्टिफाई गर्यो, यो म भन्ने सोच्छ। अलिकति वृद्ध भएपछि फेरि आफूलाई त्यो म भन्ने सोच्छ। तर त्यो जुन कुरा परिवर्तन भइरहेको छ त्यो कुरासित आफूलाई आइडेन्टिफाई गर्छ अनि त्यो म हो भन्ने सोच्छ। त्यो आइडेन्टिफिकेसनलाई छोड्न सक्नु। कहिले आफूलाई म प्रोफेसर हो भन्छ, कहिले आफूलाई म विद्यार्थी हो भन्छ, होइन? कहिले आफूलाई म प्रधानमन्त्री हो भन्छ, होइन? फेरि तिम्रो तर त्यो प्रधानमन्त्री त फेरि सधैँ रहँदैन, परिवर्तनशील छ। भोलि त्यो चाहिँ साधारण नागरिक हुन्छ, होइन? कहिले एउटा ठुलो कर्पोरेटमा ऊ डाइरेक्टर बन्छ, म्यानेजर बन्छ। म डाइरेक्टर हो, म्यानेजर हो, मलाई चिन्दैनस् भन्छ, होइन? म को हो, म को हो थाहा छैन तँलाई, मलाई चिन्दैनस्, don't you know who am I भन्छ। त्यो भित्रबाट त्यसरी केसित आफूलाई आइडेन्टिफाई गरेको छ? त्यो पदसित आफूलाई आइडेन्टिफाई गर्यो, आफूलाई त्यो पद ठान्यो। आफूलाई के ठान्यो भन्दाखेरि त्यो पद ठान्यो। तर त्यही मान्छे भोलिको दिनमा, होइन, आज प्रधानमन्त्री छ तर भोलि उसलाई साधारण एउटा चाहिँ मानव साधारण मान्छेले गर्ने काम बाटोमा चाहिँ तिम्रो सोच कि झाडु लाउने काम गर्नु पर्यो अरे, उसले आफूलाई भोलि चाहिँ म बाटोमा झाडु लाउने सफाइ कर्मचारी हो भन्ने सोच्छ। अनि ऊ दुखी हुन्छ, उसलाई त गर्नु उसले अरे म त प्रधानमन्त्री हो, प्रधानमन्त्री भएको मान्छे आज चाहिँ मैले कसरी यो साधारण काम गर्ने? कुरो बुझ्यौ नि? यो जुन आइडेन्टिटी सिफ्ट हुन्छ नि, त यताउता परिवर्तन भइरहन्छ यो आइडेन्टिटी। त्यो किन हुन्छ भन्दा तिमीले त्यसलाई अर्को कुरासँग आइडेन्टिफाई गर्छौ के, अनि त्यो परिवर्तन भइरहेछ। तिमी कहिलेकाहीँ खोलामा, खोलाको बिचमा बगिरहेको खोलाको बिचमा नदी, खोलाको बिचमा पुलमा उभ्, यही तिमी सपोज बागमतीबाट मृगस्थलीतिर जाने, पशुपतिनाथको यताबाट मृगस्थली जाने बिचमा पुल छ नि, पुलमा उभिएर तिमीले हेर, तलको मुनि पानीलाई हेर। पानीलाई हेऱ्यौ भने एकछिनपछि तिमीलाई के लाग्छ भने पानीसित तिमी पनि गइरहेको जस्तो लाग्छ, बगिरहेको जस्तो लाग्छ तिमीलाई। तिमीले त्यो पानीमा बगिरहेको पानीमा हेरिरह्यौ भने एकछिनको लागि तिमीलाई पनि पानीसितै गइरहेको जस्तो लाग्छ, त्यो पुलै बगेर गए जस्तो लाग्छ। किनभने तिमीले त्यो पानीसित आफूलाई आइडेन्टिफाई गर्यौ अनि त्यो आइडेन्टिफिकेसनले तिमीलाई गएको भान दिन्छ। तर तिमी त बगेको त छैनौ, तिमी त त्यहीँ स्थिर छौ। तर तिमीले जब तिमीलाई यस्तो लाग्छ त्यहाँ उभिँदाखेरि त्यो पानीमा म बगेर गइरहेको छु जस्तो, होइन, पुल पनि सँगै सबै बगेर गइरहेको, त्यो पानीमा बगेको पानीमा आफ्नो मनलाई लग्यौ भने आफू पनि बगे जस्तो लाग्छ। त्यो बगेको पानीबाट तिमीले चाहिँ आँखा हटाएर त्यो पुलमा जहाँ उभिएको छौ त्यहाँ स्थिर गरौ, त्यसपछि सबै फेरि त्यो बग्न हिँड्न छोड्छ। किनभने स्थिर ठाउँमा तिम्रो आँखालाई जमायौ नि त, कुरा बुझ्यौ नि? नत्र त तिमीलाई आफूलाई पनि गयो जस्तो लाग्छ, त्यो पुरै सबै पुल पनि पानीसितै बगेर गयो जस्तो लाग्छ। त्यो हो, त्यस्तो हुन्छ। अब तिम्रो यो जुन सिफ्ट भइरहने जुन पर्सनालिटी छ, कहिले आफूलाई के भन्ने के भन्ने, अब त्योबाट चाहिँ आफू कसरी त्यो डेल्युजनबाट मुक्त हुने भन्दा स्थिर के छ, आत्मतत्त्व स्थिर छ भनेपछि आफूलाई आत्मतत्त्वमा मनलाई स्थिर गर्ने कोसिस गर, तब तिमीले आफ्नो रियल पर्सनालिटीलाई बुझ्न सक्छौ। कुरा बुझ्यौ नि? म्याथमेटिक्स कसैलाई थाहा छ भने म्याथमेटिक्समा नम्बर सिस्टम छ, त्यो नम्बरमा तिम्रो प्लेस भ्यालु सिस्टम भन्छ। प्लेस भ्यालु सिस्टम, तिम्रो एक छ, एकको ठाउँमा राख्यो भने त्यसको भ्यालु एक हुन्छ। त्यसलाई 10को स्थानमा राख्यो भने 10 हुन्छ, होइन? एक, तर तिमीले एकलाई त्यसको पछाडि शून्य लेख्यौ भने एकको ठाउँमा शून्य आयो, अनि त्यो एक चाहिँ 10को ठाउँमा पुग्यो, होइन? त्यसपछि तिमीले त्यसलाई 100को ठाउँमा राख्यौ भने एकको भ्यालु के भयो? 100 भयो, सयकडा, होइन? एकाइ दुई सयकडा भन्छौँ नि हामीले, ones, tens, hundreds, hundreds place, hundreds प्लेसमा राख्यो भने 100 भयो। त्यसलाई थाउजन्ड्स प्लेसमा राख्यो भने 1000 बन्यो, 10,000 प्लेसमा राख्यो भने 10,000 बन्यो, होइन? अनि तिमीले 1 लाखको प्लेसमा राख्यौ भने 1 लाख बन्यो। तिमीले त्यो नम्बरलाई पोजिसन चेन्ज गर्दाखेरि त्यसको भ्यालु चेन्ज हुन्छ। त्यो एकको, दुईको जे पनि छ त्यसलाई भन्छ प्लेस भ्यालु। पोजिसनसँग भ्यालु चेन्ज हुन्छ, त्यो प्लेस भ्यालु हो। जो आज 1000 छ भोलि 100 हुनसक्छ, पर्सि 10 हुनसक्छ, फेरि अर्को दिन 1 हुनसक्छ। तर अर्को एउटा भ्यालु छ नम्बरको, त्यसलाई भनिन्छ फेस भ्यालु। त्यो एकलाई एकको स्थानमा राखे पनि एकै हो, 10को स्थानमा राखे पनि फेस भ्यालु एकै हो, 100को स्थानमा राख्यो भने पनि फेस भ्यालु एकै हो, 1000को स्थानमा राखे पनि प्लेस भ्यालु 1000 होला, तर त्यसको फेस भ्यालु चेन्ज हुँदैन, त्यो अनचेन्जिङ। तिम्रो जुन रियल पर्सनालिटी हो, रियल पर्सनालिटी, रियल you, त्यो तिम्रो फेस भ्यालु हो। तर तिमी कहिले प्रधानमन्त्री बनेको छौ, कहिले सफाई कर्मचारी बनेको छौ, कहिले कर्पोरेटको डाइरेक्टर बनेको छौ, कहिले प्रोफेसर बनेको छौ, त्यो पदवी तिम्रो प्लेस भ्यालु हो। त्यो पदमा हुँदासम्मलाई मात्रै हो, फेरि त्यसको पोजिसन चेन्ज भयो भने तिम्रो भ्यालु चेन्ज भयो। त्यो चेन्जिङ भ्यालुसँग आफूलाई आइडेन्टिफाई गरेर तिमी कहिले अति प्रसन्न हुन्छौ, कहिले अति दुखी हुन्छौ, होइन? वानको प्लेसमा हालिदियो भने तिमी दुखी हुन्छौ। किन भन्दाखेरि तिमीले आफ्नो फेस भ्यालुलाई बुझेनौ। कुरा बुझ्यौ नि? फेस भ्यालु भनेको तिम्रो आत्मतत्व हो। त्यो आत्मतत्व भनेको नित्य शुद्ध बुद्ध। नित्य भनेको नित्य शुद्ध, एभर प्योर। प्योर भनेको के हो हेर, जुन चारवटा कुरा दुईटा कुरा मिलेर बनेको छैन। कुरा बुझ्यौ नि? त्यो हो, जुन दुईटा कुरा मिलेर बनेको छैन त्यसलाई भन्छ प्योर, सिम्पल। त्यसलाई तिमीले फर्दर डिसइन्टिग्रेट गर्न सक्दैनौ। कुरा बुझ्यौ नि? त्यसलाई भन्छ नित्य शुद्ध, नित्य बुद्ध। जहिले पनि ऊ सेल्फ अवेर छ, सेल्फ अवेरनेस छ, त्यो अवेरनेस, प्योर अवेरनेस, त्यो जड वस्तु होइन। नित्य मुक्त, कहिले पनि बन्धनमा परेको छैन त्यो आत्मतत्व। उसको रियालिटीमा त्यो आत्मतत्व, त्यो नम्बरको फेस भ्यालु कहिले पनि परिवर्तन भएको छैन। तर तिमीले प्लेस भ्यालुसँग आफूलाई बारम्बार आइडेन्टिफाई गरेर कहिले अति प्रसन्न हुने, कहिले अति दुखी हुने, त्यस्तो भइरहेको छौ। अब तिम्रो चाहिँ कस्तो हुन पर्यो भने फेस भ्यालुलाई चिन्नु पर्यो। फेस भ्यालु भनेको त्यो आत्मतत्व हो जुन नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो। हामी त्यही हो।
यो शरीर अनुसार, पद अनुसार तिम्रो यो पदवी परिवर्तन भइरहेको छ, कहिले के बन्छौ, कहिले के बन्छौ, तर तिमी जुन आत्मतत्व हो त्यो अपरिवर्तनशील छ, कहिले पनि त्यो परिवर्तन हुँदैन। त्यसलाई बुझ्नु पर्यो। त्यही भएर के म यो शरीर हो? स्वामीजीले भन्नुहुन्छ, the body will die but I shall go on living. यो शरीर मरे पनि म मर्दिनँ। हेर, हाम्रो दुईटा छ, एउटा त हाम्रो मृत्यु हुँदाखेरि लय हुन्छ, अर्को नित्य लय। नित्य भनेको तिमी दिनदिनै सुसुप्ति अवस्थामा जान्छौ नि, तिमी गहिरो निन्दमा जब जान्छौ त्यहाँ सपना पनि देख्दैनौ। एक किसिमले त्यो भनेको तिमी चाहिँ एक किसिमले तिम्रो यो संसारसित पुरै तिमी डिस्कनेक्ट, तिम्रो माइन्ड पुरै यो वर्ल्डबाट डिस्कनेक्ट भएको हुन्छ केवल। र त्यहाँ चाहिँ तिम्रो खालि absence, you are aware of only absence, कुनै कुरा त्यहाँ हुँदैन। त्यो अवस्थामा पनि तिमी त त्यही छौ, कुनै कुरासित तिमी आइडेन्टिफाइड भएको छैनौ। कुरा बुझ्यौ नि? सुसुप्ति अवस्थामा पनि तिमी नित्य त्यहाँ पुगेको छौ, तिम्रो न शरीर बोध छ न केही छ, तर तिमी त छौ नि त, होइन? हो त्यो। त्यसकारणले हामी त्यस्तै प्रकारले जब हामी हाम्रो शरीर, यो स्थूल शरीरको मृत्यु हुन्छ, ढल्छ, the body will fall but I shall go on living, तर म वास्तवमा मर्दिनँ। म मर्ने भए त सुसुप्ति अवस्थामा जाँदा पनि मरेको हुन्थ्यो, होइन नि त? म त मरेको त हुँदिनँ, होइन? But I shall go on living. I had also a past. अब मेरो त पास्ट पनि छ, यो आईसित आइडेन्टिफाई भएको एउटा पास्ट छ। कुरा बुझ्यौ नि? एउटा त जुन आत्मतत्व छ, जब तिमीले त्यो प्योर शुद्ध चैतन्य, शुद्ध प्योर आत्मतत्व अपरिवर्तनशील, त्यसको त न पास्ट छ न फ्युचर छ। तर तिमीले जसलाई अहिले आई भनेको छौ, यो जुन तिम्रो जीवात्मा जो चाहिँ जन्म र मृत्यु, यो अहिले म भन्ने कुरा त जीवात्मा हो नि त। यो आज यसको यो शरीर छ, फेरि अर्को जन्म लिँदाखेरि अर्को शरीर लिएर जन्मिन्छ, होइन? यही जन्ममा पनि तिम्रो शरीरमा कति परिवर्तन भइरहेको छ, र अर्को जन्म फेरि तिमीले लिन्छौ, फेरि पहिलाको जन्ममा तिम्रो अर्कै शरीर थियो। त्यो आई त त्यसरी शरीर फेरिरहन्छ त्यो जीवात्माले। जीवात्मा भनेको त्यो एउटा उसँग मन, बुद्धि, चित्त अनि अहङ्कारसँग त्यो चाहिँ आफूलाई आइडेन्टिफाई गरेको छ। मनसँग, मन, बुद्धि, चित्त, यो मनसँग आइडेन्टिफाई गरेको छ जीवात्माले मनसँग। कुरा बुझ्यौ नि? त्यही भएर त्यो जीवात्मा पछि पनि रहन्छ, होइन? But I will go on living. I had also a past. The soul was not created. For creation means a combination which means a certain future resolution. खालि तिमीले लुगा मात्रै फेरेको हो, तिमी त त्यही छौ। कुरा बुझ्यौ नि? यो शरीर परिवर्तन गर्नु भनेको जस्तो मृत्यु भनेको वास्तवमा तिमीले लुगा फेर्यो, वासांसी जीर्णानि यथा विहाय भनेको जसरी पुरानो लुगा फाटेपछि त्यसलाई तिमीले फालेर नयाँ लुगा लाउँछौ, त्यसरी नै यो शरीर पुरानो भएपछि तिमीले यसलाई त्यागेर अर्को नयाँ शरीर लिन्छौ। कुरा बुझ्यौ? त्यो भन्यो। Not created, for creation means a combination which means a certain future resolution. त्यही भएर यसलाई क्रिएसन भन्न मिल्दैन। क्रिएसन भनेको त कुनै कुराहरूले मिलाएर बनेको कम्बिनेसन र बनाए गरेर नयाँ कुरा बनाएको, त्यो भयो भने त त्यसलाई तिमीले इन्टिग्रेट गर्यो भने फेरि डिसइन्टिग्रेट पनि हुनसक्छ। जस्तो तिमीले अक्सिजन र हाइड्रोजन मिलाएर, होइन, H2O भन्छ नि, दुई भाग हाइड्रोजन अनि के भन्छ H2O, दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलाएर तिम्रो पानी बन्छ। तर त्यो तिम्रो इलेक्ट्रोलाइसिसको माध्यमबाट फेरि त्यसलाई डिसइन्टिग्रेट गरेर फेरि तिमीले त्यसलाई हाइड्रोजन र अक्सिजन बनाउन सक्छौ। त्यो त डिसइन्टिग्रेट हुने भयो नि त। त्यही भएर त्यो क्रिएसन भएको होइन।
आत्मतत्व जहिले पनि छ। कुरा बुझ्यौ नि? त्यो भन्नुहुन्छ स्वामीजीले। मेरो पास्ट थियो होइन, पूर्वजन्म, फेरि मेरो फेरि अर्को जन्म हुनसक्छ, जबसम्म मुक्ति हुँदैन तबसम्म जन्म भइरहेको छ।
एउटा क्वेसन।
भन।
जस्तो आत्मा तत्त्व चाहिँ डिसइन्टिग्रेट हुँदैन भन्नु होइन?
हुँदैन।
सुन्नु न, अनि मुक्तिपछि चाहिँ जुन ब्रह्मामा गएर लिन हुन्छ त्यो भनेको त हराएकै त भयो।
त्यो हराएको होइन, त्यो भनेको आफ्नो स्वरूपलाई जानेको। जस्तो थोपा समुद्रमा गएर लीन हुन्छ भनेको थोपा हराएको हो र उसले आफ्नो स्वरूपलाई प्राप्त गरेको हो, रियल इन्डिभिजुअलिटीलाई प्राप्त गरेको हो। कुरा बुझ्यौ नि? थोपा जब समुद्रमा मिसिन्छ, पानीको एउटा थोपा गएर समुद्रमा मिसियो भने के हुन्छ? थोपा रूपी अस्तित्व मात्रै हराउँछ कि, तर उसले आफ्नो रियल पानी रूपी अस्तित्व त हराउँदैन नि त। ऊ त विशाल हुन्छ, विराट अस्तित्व प्राप्त गर्छ, रियल अस्तित्वलाई प्राप्त गर्छ। त्यो हो कुरा बुझ्यौ नि? यो जीवात्मा भनेको चाहिँ के हो भने कुनै चिजले कोटेड भएको छ कि यसलाई, जस्तो तिम्रो एउटा कुरा छ, त्यसलाई तिमीले कुनै चिजले कोटेड गरेर यो भन्यौ तिमीले, अर्को एउटा खोल पहिनाइदियो कि, अनि त्यसको एउटा स्वरूप भयो। तर रियल जीवात्मा त त्यही छ। अब तिमीले खोल निकालिदिएपछि जे छ त्यही छ। कुरा बुझ्यौ नि?
फेरि एउटा अब जस्तो ब्रह्ममा गएर लीन भयो
होइन, जानी त कतै पनि होइन, त्यो ब्रह्म आफ्नो स्वरूपलाई उसले पहिचान्छ। किनभने तिमी जुन आत्मतत्व हो, तिमी त ब्रह्म नै हो। आत्मा र ब्रह्ममा कुनै भिन्नता छैन। जे आत्मा हो त्यही नै ब्रह्म हो। कुरा बुझ्यौ नि? जुन आत्मा हो त्यही नै ब्रह्म हो। तर अहिले के छ भने तिमीमा त्यो भेद बुद्धि छ। मानिलेऊ यो चाहिँ एउटा म भन्ने कुरा, यो सेन्स अफ इन्डिभिजुअलिटी भनेको के हो भने नि, एउटा घैँटो तिमीले समुद्रमा, एकदम महासमुद्रको बिचमा एउटा घैँटो डुबाइदियौ। कुरा बुझ्यौ? अब त्यो घैँटो, त्यो पानी त घैँटोभित्र पनि छ, बाहिर पनि छ, छ कि छैन? तर त्यहाँ चाहिँ एउटा त्यो घैँटो रूपी आकारले त्यसलाई कोट गर्यो। त्यसपछि त्यो पानी त्यो घैँटोभित्र, त्यो घैँटोको आकारले जुन पानीलाई ट्र्याप गर्यो, त्यो पानीले म भन्यो आफूलाई, म छुट्टै हो भन्ने सोच्यो। कुरा बुझ्यौ नि? तर अनि उसले त्यसरी लुगा, एउटा लुगा फेर्छ, अर्को लुगा फेर्छ, त्यस्तो भइरहन्छ। कुरा बुझ्यौ? तर जुन बेलामा त्यो घैँटोलाई तिमीले तोडिदियौ भने के त्यो पानी आफ्नो अस्तित्व हरायो त पानीले? उसको फल्स आइडेन्टिटीलाई पो उसले छोड्यो त। रियल आइडेन्टिटी त ऊ जहिले पनि समुद्रै हो नि त। समुद्र के घैँटोले समुद्रलाई भाग गरेको छ र दुई भाग गरेको छ र? छैन नि। तर उसको त्यो सेल्फ आइडेन्टिफिकेसन के भन्छ, त्यो फल्स आइडेन्टिफिकेसन भयो कि उसले आफूलाई घैँटो, आफूलाई सीमित ठान्यो, एउटा घैँटोभित्र मात्रै सीमित ठान्यो, आफूलाई लिमिट गर्यो, लिमिटेड बनायो। कुरा बुझ्यौ? अब त्यो म रूपी घैँटोलाई तोडिदियो भने फेरि जो जे छ त्यही छ आत्मतत्व। त्यो म रूपी घैँटोमा छिरेर यो महासमुद्रले आफूलाई म घैँटो भनेको छ। कुरा बुझ्यौ नि?
हजुरको
म घैँटो भन्यो, तर वास्तवमा त्यो समुद्र त भाग त भएको छैन नि त, विभाजन। जस्तो तिम्रो एउटा घैँटो, यहाँ तिमीले पाँचवटा घैँटो छ, घैँटोको भित्र आकाश छ, शून्य स्थान त छ नि त आकाश। अब त्यो घटाकाश होइन, पाँचवटा घैँटो भएपछि पाँचवटा घटभित्र आकाश, तर के आकाश विभाजन भएको छ त? तर त्यो घैँटोभित्र सीमित भएको आकाशले म छुट्टै भन्छ, ए त्यो त सानो आकाश, म ठुलो आकाश भन्छ, हो कि होइन? तर वास्तवमा आकाश के विभाजित भएको छ? छैन नि त। अब त्यो भनेको जब तिमीलाई ज्ञान हुन्छ, आत्मज्ञान, तिमी के आकाश त्यो अर्कै थियो अनि घैँटोलाई त्यहाँबाट तोडिदिने बित्तिकै त्यो घैँटोभित्रको आकाश महाआकाश त जहिले पनि छ नि त, तर उसको जुन एउटा भ्रम थियो त्यो मात्रै गयो नि त, अज्ञान मात्रै हट्यो, तर ऊ त जे छ त्यही छ नि त। अब उसको त्यो घैँटो भन्ने अस्तित्व खतम भयो, त्यति हो। घैँटो रूपी अस्तित्व खतम भयो। घैँटोलाई तोडेपछि उसको अस्तित्व खतम भएको छैन, सेल्फ आइडेन्टिफिकेसन खतम भयो। कुरा बुझ्यौ नि?
बुझ्यो।
हो, त्यो हो त्यो जीवात्मा। जीवात्मा भनेको चाहिँ फल्स आइडेन्टिफिकेसन लिएर म भनेको छ, तर त्यो ब्रह्म नै हो, तर उसले आफूलाई सानो सीमित ठान्यो। त्यसपछि विभिन्न कुरासित आफूलाई आइडेन्टिफाई, फल्स आइडेन्टिफिकेसन त्यो भएको भइछ। त्यस कारणले त्यो जुन जीवात्मा हो त्यो जन्म मृत्युको चक्रमा पर्छ। कुरा बुझ्यौ नि? तर जीवात्माको इसेन्समा त फेरि त्यही आत्मतत्त्व नै हो नि त, होइन? एउटा जङ्गलमा स्वच्छन्द रूपले विचरण गर्ने सिंह अनि चिडियाखानाभित्र ट्र्याप भएको सिंह, के दुईटामा केही भिन्नता छ?
फ्रिडम।
छैन नि, केही पनि भिन्नता छैन। स्वरूपमा केही भिन्नता छ?
त्यो त छैन।
भिन्नता भनेको के छ भन्दाखेरि एउटा मुक्त छ, अर्को बद्ध छ।
बान्ध।
स्वरूप त दुईटाको एउटै हो, फरक त केही पनि छैन। खालि भिन्नता के भयो भन्दा पासबद्ध जीव, पासमुक्त शिव। जो पासमुक्त छ त्यो शिव हो, जो बद्ध छ त्यो जीव हो। यति मात्रै फरक हो, केही फरक छैन, नो डिफरेन्स। कुरा बुझ्यो कि बुझेनौ? तर एउटा पास बद्ध छ, एउटा चाहिँ पास मुक्त छ। That is the only difference, difference of
freedom.
being in bondage and free from bondage, but there is no real difference, होइन?
difference.
के जङ्गलको सिंह र चिडियाखानाभित्रको सिंह अलग हो त?
होइन।
त्यही एउटै वस्तु हो नि त। अहिले हामी चाहिँ पासबद्ध छौँ, त्यस कारणले हामीलाई यो विभिन्न जन्म मृत्युको यो चक्रमा हामी परेको छौँ। तर हाम्रो रियल नेचर चाहिँ जहिले पनि मुक्त हो, स्वच्छन्द हो।
ब्रह्म।
हामी वास्तवमा जहिले पनि मुक्त हो, तर अहिले हामी चाहिँ आफूलाई बद्ध ठानेको छौँ। किन बद्ध ठानेको छौँ भन्दा हामीले आफैले आफूलाई सीमाबद्ध गरेको छौँ। एउटा सानो कुरासित आफूलाई आइडेन्टिफाई गरेको छौँ, यो शरीरसित आइडेन्टिफाई गरेको छौँ र विभिन्न कुराहरूसित आइडेन्टिफाई गरेको छौँ।
तर एकचोटि हामी ब्रह्म भन्ने रियलाइज भइसकेपछि त यो लीला नै मनपर्छ होला नि त।
त्यसपछि त तिमीलाई आनन्दै आनन्द। तिमी ब्रह्म भनेर तिमीले आफूलाई त्यो जब तिमीलाई त्यो आत्मतत्त्वको ज्ञान हुन्छ नि, त्यसपछि के हुन्छ भने तिमीले सर्वत्र आत्मतत्त्व नै देख्छौ नि त। घैँटोभित्रको आकाशलाई पनि तिमीले आकाश देख्छौ नि त, सीमाबद्ध आकाशलाई देख्दैनौ, होइन? घैँटो छ तर त्यो छुट्टै हो भन्ने कुरा, त्यसको इन्डिभिजुअलिटी भन्ने कुरा त्यहाँ देख्दैनौ। कस्तो भने एउटा उदाहरण हेर, अब यो त अलिकति लामै छ, म एउटा सानो उदाहरण दिन्छु तिमीलाई। त्यो के भन्दाखेरि यो टेबल केले बनेको हो?
काठ।
काठले बनेको हो नि त। यसको तत्त्व त काठ हो। अब तिमीले यसलाई चाहिँ इन्डिभिजुअलाइज गरेर टेबल बनायौ। काठ त कन्टिन्युअस मास हो नि त, वुड त मास नाउन हो, मेटेरियल नाउन हो, होइन? त्यो त कन्टिन्युअस मास हो नि त। वुड भनेको अनकाउन्टेबल नाउनमा हुन्छ, काउन्ट गर्न सकिन्न। ग्रामर पढ्यो भने वुड भनेको अनकाउन्टेबल नाउन हो, कुरा बुझ्यौ नि? त्यो मास नाउन हो, मेटेरियल नाउन हो। तर त्यसलाई तिमीले कार्भ आउट गर्यौ, एउटा टेबल बनायो या एउटा मूर्ति बनायो, हो कि होइन? तर तिमीले त्यो मूर्ति पनि देख्छौ अथवा तिमीले त्यसलाई त्यसमा त्यो एउटा टेबल देख्छौ या विभिन्न मूर्ति देख्छौ, तर साइमल्टेनियसली तिमीले त्यो वुडको ज्ञान पनि हुन्छ कि वुडको ज्ञान पनि साइमल्टेनियसली वुडको ज्ञान पनि भयो भने त पुग्यो। यो मैले भिन्न आकारमा देखे पनि वास्तवमा यो त वुड नै हो, काठ नै हो भन्ने कुरा त्यो ज्ञान हुन्छ कि।
त्यही हो।
जस्तो एउटा साइन्टिस्ट ल्याबमा बसेर उसले के देख्छ भने ए सबै कुराको त एटमबाट बनेको रहेछ, होइन? ल्याबमा उसले अनुभूति गर्छ, त्यसपछि ऊ बाहिर आएर साथीहरूसित बस्दा पनि त्यो वस्तुलाई प्रयोग गर्छ, किनभने त्यो उसले त्यो वस्तु देख्दा देख्दै पनि, तर उसको तत्त्व ज्ञानमा के हुन्छ भने उसले के देख्छ भने यो वास्तवमा एटमबाटै बनेको हो, यो त एटमकै कम्बिनेसन हो, डिफ्रेन्ट टाइप अफ कन्फिगुरेसन हो, होइन? तर यो वस्तु पनि हो, यो कागज, यो किताब हो, त्यो टेबल हो, त्यो सबै कुरा हो, तर पनि एउटा वैज्ञानिकको दृष्टि पनि सँगै काम गरेको हुन्छ कि यो वास्तवमा एटम हो। कुरा बुझ्यौ नि? त्यसरी नै जब तिमीलाई ब्रह्म ज्ञान हुन्छ, बाहिर आएर तिमीले सबै कुरा व्यवहारिक रूपमा व्यवहार गरे पनि भित्र तिमीलाई के ज्ञान हुन्छ भने लीलामै रहे पनि यो सबै ब्रह्म तत्त्व नै हो, परब्रह्म तत्त्व नै हो भन्ने त्यो ज्ञान हुन्छ। त्यो भयो भने मनमा कति आनन्द हुन्छ। हेर त तिमीले अब कस्तो भने एउटा उदाहरण म दिन्छु। तिमीले फिल्ममा एक्टिङ गर्दैछौ होइन, तिमी खरबौँ खरब रुपियाँको धनी, पैसै पैसा भएको एउटा चाहिँ तिमी सिनेमाको आर्टिस्ट हो, तर सिनेमामा तिमीले के लीला गर्दैछौ, के गर्दैछौ भन त्यो भन्दा तिमी चाहिँ एउटा साधारण, हेर साधारण भिखारी भएको तिमीले चाहिँ त्यहाँ एक्टिङ गर्दैछौ, भिखारी भएको एक्टिङ।
एक्टिङ रोल।
तिमी भित्र चाहिँ, तर तिम्रो भित्री तहमा चाहिँ म करोडपति खरबपति हो भन्ने थाहा छ होइन, तर तिमीले भिखारीको एक्टिङ पनि गरिरहेको छौ।
हजुर।
तर त्यो भएपछि त ऊ मिजरेबल हुँदैन नि त, तर त्यो फिल्मलाई एन्जोय पनि गर्छ, गर्छ कि गर्दैन?
गर्छ।
तिमी फिल्म हेर्न गयौ, अब तिमीले के देख्यौ भने त्यो फिल्ममा तिमीले चाहिँ त्यसलाई एकदम साँच्चैको ठान्यौ। एउटा होइन, एउटा आतङ्कवादीले 50 जनालाई मारेको देख्यौ, साँच्चैको ठान्यौ। पहिला पहिला गाउँघरबाट मान्छे जब फिल्म हेर्न हलमा जान्थे, यस्तो यस्तो घटनाहरू छ, पर्दामा सबै कुरा त पर्दामा भइरहेको छ होइन। गाउँको मान्छे पहिला पहिला तीर धनुष पनि बोक्थे कि आफ्नो सेफ्टीको लागि, जङ्गलको बाटो। अब सुरु सुरुमा सहर भयो, सिनेमा आयो, एउटाले त के गर्यो भने अब एउटा गुन्डाले होइन, अब यसरी आतङ्कवादीले मान्छेलाई मारेको छ, गरेको छ, उसलाई रिस उठ्यो अनि उसले तीर निकालेर हान्यो, अनि पर्दामा त्यसले कसलाई कति गर्यो, पर्दामा प्वाल होइन, त्यस्तो हुन्छ, त्यस्तो गर्छन् होइन।
धनुष।
उसले त्यसलाई रियल ठान्यो, दुखी भयो, मिजरेबल भयो, एन्जोय गरेन। अब तिमी सिनेमा हलमा गएर बसेर होइन यो त सबै सबै मिथ्या हो, यो त केही पनि होइन, यो त सबै
एक्ट।
सबै फल्स, यो त केही पनि होइन, यो त सबै मिथ्या हो, यस्तो खासैमा केही भएको छैन भनेर तिमी सिनेमा हलमा गएर बस्यौ भने पनि तिमीले एन्जोय गर्न सक्दैनौ, किनभने तिमीलाई त्यसले त्यो फेरि त्यो तिम्रो मनलाई त्यसले स्पर्शै गर्दैन।
मजा आउँदैन।
हजुर।
तर तिमीलाई भित्रबाट ज्ञान छ, यो म फिल्म नै हेर्न आएको हो, यो पर्दामा नै सबै कुरा भइरहेको छ भन्ने कुरा चाहिँ तिमीले आफ्नो भित्री तहमा चाहिँ त्यो तिम्रो ज्ञान छ। तर फिल्म हेर्दाखेरि चाहिँ तिमीले केही बेरको लागि त्यसलाई चाहिँ रियल भनेर नै त्यहाँ तिमी चाहिँ त्यही फिल्ममा चाहिँ एकछिनको लागि हराउँछौ होइन।
हेऱ्यो।
फिल्ममा तिम्रो इमोसनल सिन आयो भने तिमीले एकछिनको लागि आँसु पनि झराल्छौ, सबै गर्छौ होइन। तर तिमीले त्यो धनुष निकालेर त्यो पर्दामा छेद त पार्दैनौ, किनभने किन गर्दैनौ भन्दा तिम्रो भित्री ज्ञान चाहिँ के छ भने यो त म वास्तवमा फिल्म हेर्न आएको हो भन्ने भित्री ज्ञान छ।
रियालिटी।
तर एकछिन फिल्म एन्जोय गर्ने बेलामा त्यो ज्ञानलाई तिमीले चाहिँ एकछिनको लागि साइडमा राख्यौ।
साइड।
ठाकुरले त्यही भन्नुभएको छ, अद्वैत ज्ञानलाई आँचलमा बाँधेर संसारको सबै काम गर, संसारलाई पनि एन्जोय गर्छौ, संसारको सबै दुःख सुख सबै, तर पनि भित्रसम्म तिमीलाई त्यसले डिस्टर्ब गर्दैन, तिमीलाई डिप्रेसनको उसमा तहमा लैजाँदैन।
अफेक्ट गर्छ।
कुरा बुझ्यौ नि? संसारमा तिमीले संसारको सुख दुःख सबै कुरा लिएर तिमी चल्छौ होइन। यस्तो पनि हुन्न कि संसार मिथ्या। ज्ञानीले के गर्छ? संसार मिथ्या भन्छ, त्यसलाई कुनै कसैसित कुनै चासो हुन्न, कुनै दुखी मान्छेलाई पनि उसले उसको सेवा उसको उद्धार गर्नलाई जाँदैन, सबै त फल्स हो भनेपछि त त्यो तिमीले सेवा गर्न पनि परेन होइन।
त्यस्तो भइदियो, त्यो ज्ञानी मात्रै भयो भने ठाकुरले भन्यो नि विज्ञानी अद्वैत ज्ञानलाई आँचलमा बाँध, त्यसपछि संसारको सबै कर्म गर भनेको मतलब त्यो फिल्ममा तिमीले के गर्यौ भन्दाखेरि तिमीलाई थाहा छ यो फिल्म हो, तर एकछिनको लागि त्यसलाई चाहिँ तिमीले आफ्नो एउटा कपडामा बाँध्यौ, त्यो छ तिम्रो, त्यो तिम्रो आफ्नो हो, त्यो तिमीले पुरै बिर्सेको छैनौ, तर एकछिनको लागि मानौ तिमीले बिर्सेको छौ। अनि तिमीले त्यो फिल्मलाई चाहिँ इन्जोय पनि गर्छौ, आँसु पनि झर्छ, सबै हुन्छ, तर तिमी मिजरेबल भएर सुसाइडै गर्नुपर्ने स्थितिमा त जाँदैनौ। किन भन्दाखेरि तिमीलाई फेरि थाहा हुन्छ कि यो त सबै फेरि वास्तवमा मेरो नेचर त छुट्टै हो। तिमी आफू फेरि फ्रेस हुन्छौ, त्यो ज्ञानले आफूलाई नित्य जहिले पनि तिमीले चाहिँ आफूलाई फ्रेस बनाउन सक्छौ। तिमी जाऊ बाहिर बजारमा जाऊ होइन, आफ्नो कर्म क्षेत्रमा जाऊ, कति कुराहरू भोगिन्छ, कसैसित झगडा हुन्छ, के हुन्छ, कसैले के भन्छ, एकछिनको लागि त्यसले डिस्टर्ब गरेको जस्तो पनि लाग्छ होइन। अनि तिमी आएर एकछिन ध्यानमा बस, आत्मतत्त्वको चिन्तन गर, त्यो सबै डिप्रेसन सबै गयो, तिम्रो माइन्ड एकदम फ्रेस, फेरि तिमीले चाहिँ नयाँ सुरुवात गर्न सक्छौ। तिमीलाई एकदम त्यो आत्महत्यै गर्नुपर्ने अवस्थामा चाहिँ लैजाँदैन। त्यही भएर त्यो ज्ञान भित्रबाट हुन्छ। ज्ञान भइसकेपछि फेरि संसारमा तिमी रह्यौ भने पनि तिमीले यो संसारलाई रियलिटीमा इन्जोय गर्न सक्छौ, तर तिमी चाहिँ फेरि त्यसलाई आँचलमा बाँधेको छौ भने संवेदनशील पनि हुन्छौ। फेरि यो सबै केही पनि होइन भनेर फेरि असंवेदनशील पनि हुन भएन। त्यो ठाकुरले भन्नुभएको अद्वैत ज्ञानलाई आँचलमा बाँध। त्यो छैन भने त फेरि तिमी यति धेरै मिजरेबल हुन्छौ कि मान्छे सुसाइडल टेन्डेन्सीमै जान्छ होइन। त्यो पनि होइन। तिमीले संसारलाई इन्जोय गर, संवेदनशील हौ, दुखीलाई मद्दत गर, सबै गर, तर भित्री तहमा चाहिँ तिमीले फेरि आफूलाई अलिकति इनवर्डमा लग्यौ र यसो ध्यानमा बसेर आत्मतत्त्वको चिन्तन गर्यो भने सबै कुरा न्युट्रलाइज हुन्छ। सबै यो दिनभरिको तरङ्ग के हुन्छ भने तिमी एकछिन ध्यानमा बस्दाखेरि त्यो समुद्रमा लय हुन्छ, त्यो तरङ्ग जति समुद्रमा लय हुन्छ, अनि तिमी फेरि फ्रेस हुन्छौ। त्यो आत्मज्ञान हुन अति आवश्यक छ। पहिला त कन्सेप्टमै हुन पर्यो, त्यसपछि रियालिटीमा हुन्छ। पहिला त यो तत्त्वलाई बुझ्न पर्यो नि त। अब आज धेरै व्याख्या गर्न पाइएन होइन, अब यसलाई फेरि भोलि व्याख्या गरौँला। कुरो बुझ्यौ नि। ओम शान्ति शान्ति शान्ति।